बागलुङको बरेङ गाउँपालिका 3 र 4 को सिमानामा रहेको छहरे झरना पर्यटक आकर्षणको केन्द्र बन्दै गएको छ। 8 वर्ष अगाडिसम्म गुमनाम रहेको उक्त झरनामा पछिल्लो समय सयौं पर्यटक घुम्न पुग्ने गरेका छन्। पहिले जंगलभित्र ओझेलमा रहेको झरना अहिले पर्यटकको लागि उत्कृष्ट गन्तव्य बनेको छ। झरनाको छेउमा मन्दिर निर्माण गरेको हुँदा पूजा गर्नको लागि दर्शनार्थीहरू आउने र उनीहरू झरनामा पुगेर स्नान गर्ने गर्दछन्। झरनामा पर्यटक बढ्न थालेपछि स्थानीय पनि दङ्ग छन्।
मान्छेहरू यहाँ आउँछन् खर्च नि, अब कोही मेला पर्व आउँछन्, कोही सङ्क्रान्तिमा आउँछन्, कहिले चाहिँ दसैँमा आउँछन्, कहिले कुनै त्यस्तो मेला पारेर आउँछन्। अहिले बेसी आउन मान्छे आइरहेको छन् यहाँ, आउँछन् यहाँ टिकटक बनाउन आइरहेको छन्, यहाँ भोज भतेर खान आइरहेको छन्, मान्छेहरू आइरहेको छन् यहाँ।
यो चाहिँ साथीहरूले यहाँ झरना छ भनेर भनेको सुनिराखेको थिएँ, त्यही भएर आज हामी पनि साथीहरू भएर घुम्न आएको। एकदम रमाइलो रहेछ, जुन सिजनमा पनि एकदम बगिराख्ने रहेछ झरना, एकदम रमाइलो लाग्यो, राम्रो छ। सबैजनाहरू घुम्न आउनु झरनामा।
पर्यटकलाई आकर्षित गर्नको लागि पालिकाले झरना नजिकै मन्दिर, भजन कीर्तन स्थल, रेलिङ सहितको पदमार्ग, विश्राम स्थल निर्माण गरेको छ। गाउँपालिकाले हालसम्म पूर्वाधार निर्माणमा 60 लाख बढी लगानी गरिसकेको छ।
तह बनिसकेपछि हामी गेटको निर्माणदेखि त्यहाँ तल मैदान, मन्दिर अनि भजन कीर्तन गर्ने ठाउँ, यो सबै पदमार्गहरू अनि यो रेलिङहरू हामीले बनाएका छौँ। र यहाँभन्दा तलतिर पनि हामी देख्न सक्छौँ एउटा झरना छ, यहाँ एउटा झरना छ र हामी यति मात्रै सीमित होइन, यसको खास मुख्य भैँसे झरना भन्ने यसको 10 गुणा उचाइमा रहेको यसको केही किलोमिटर माथि झरना छ। त्यहाँ हामी यहाँबाट अब यहाँको त्यो संरचना बनाइसकेर मध्य मार्ग पदमार्ग खुलेर मध्य ठाउँसम्म हामी अहिलेसम्म पुर्याएका छौँ।
गाउँपालिकाले पूर्वाधार निर्माण र प्रचार प्रसार गरेपछि पर्यटकको आकर्षण बढेको हो। झाडीले ढाकिएको झरनालाई गाउँपालिकाले 2075 सालदेखि व्यवस्थित बनाउँदै आएको छ। झरना नजिकै पिकनिक स्पट निर्माण गरेको हुँदा पछिल्लो समय टाढा टाढाबाट पर्यटक वनभोज खानको लागि आउने गरेका छन्।